ग्लोबल न्युजमा स्वागत।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
सम्पन्न निर्वाचनको समानुपातिक तर्फको मतगणना जारी। प्रत्यक्षमा 125 सिट जितेको रासोपाद्वारा समानुपातिकमा पनि कब्जा। कम्तीमा 6वटा दल राष्ट्रिय पार्टी बन्ने निश्चित।
प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना अन्तिम चरणमा पुग्दै गर्दा सरकार गठनको चर्चा चुलियो। स्पष्ट बहुमतसहित गठन हुने सरकारलाई भरोसा कायम राख्ने चुनौती।
निर्वाचित भएका सांसदहरूले लिए पद तथा गोपनीयताको शपथ। संघीयता र समावेशितालाई बलियो बनाउने गरी काम गर्ने प्रतिबद्धता।
इरानको सर्वोच्च नेतामा खामेनीका छोरा मुज्तबा खामेनी नियुक्त। सर्वोच्च नेता चयनसँगै युद्धमा रहेको इरानले टकरावको बाटो रोजेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको दावी।
र खेलाडी सङ्घलाई चेतावनीसहित एन्फाले निकाल्यो विज्ञप्ति। खेलाडीहरूको माग अनुसार राष्ट्रिय लिग सकिएको एक महिनाभित्र ए डिभिजन सुरु गर्ने स्पष्ट।
ग्लोबल न्युज अब विस्तारमा। भर्खरै सम्पन्न भएको चुनावको समानुपातिक तर्फको मतगणना धमाधम भइरहेको छ। फागुन 21 गतेको चुनावको प्रत्यक्षको नतिजा लगभग सार्वजनिक भइसक्दा समानुपातिकको नतिजा भने मंगलबारसम्म आउने गरी काम भइरहेको निर्वाचन आयोगले जनाएको छ। अहिलेसम्मको नतिजाले करिब 6वटा दल राष्ट्रिय पार्टी बन्ने निश्चित जस्तो देखिएको छ। एक रिपोर्ट।
प्रत्यक्षतर्फको नतिजा सार्वजनिक भएर अन्तिम चरणमा आउँदा हाल देशभरि समानुपातिक तर्फको मतगणना जारी रहेको छ। फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फबाट सबैभन्दा धेरै सिट जितेको छ भने समानुपातिकमा पनि रास्वपा नै अग्रस्थानमा रहेको छ। समानुपातिक तर्फको मतगणना सम्पन्न भएपछि 3% को थ्रेसहोल्ड पार गरेका दलहरूले प्राप्त गरेको मतका आधारमा आयोगले सम्बन्धित दलको तर्फबाट निर्वाचित हुने सांसदको संख्या निर्धारण गर्ने व्यवस्था रहेको छ। निर्धारित संख्यामा समानुपातिक क्लस्टर अनुसारको प्रतिनिधित्व हुने गरी सांसदको नाम सिफारिस गर्न आयोगले राजनीतिक दलहरूलाई पत्राचार गर्नेछन्। प्रतिनिधि सभामा राष्ट्रिय दल बन्न प्रत्यक्षतर्फ कम्तीमा 1 सिट र समानुपातिकमा 3% को थ्रेसहोल्ड कटाउनु पर्ने कानूनी व्यवस्था रहेको छ। निर्वाचन आयोगले दिएको जानकारी अनुसार हालसम्मको तथ्याङ्क हेर्दा 6वटा पार्टी राष्ट्रिय दल बन्ने देखिएको छ। आयोगका सहप्रवक्ता कुलबहादुर जीसीले अहिलेसम्म गणना भएको समानुपातिक मतको 3% थ्रेसहोल्ड कटाउनेमा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी रहेको छ।
यहाँले सोधेको कुरा जेन्युन हो, तथापि अझै हामीसँग 90 लाख समथिङ मत काउन्ट भइसकेको र अझै पनि सरदर 18-19 लाख समानुपातिकतर्फको मतगणना गर्न बाँकी भएको हुँदा ठ्याक्कै यसै भन्न त सकिन्न। तथापि अहिलेसम्मको सिनारियो हेऱ्यो भने छवटा दलहरू 3% मत, सदर मतको 3% भन्ने छ, 3% कटाउन सफल भएको भन्ने देखिन्छ। तथापि अझै 18-19 लाख मतगणना गर्न बाँकी रहेको हुनाले यसमा केही तलमाथि चाहिँ हुनसक्छ। छ सर त अहिलेसम्मको देखिएको सिनारियोले राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ हालसम्म 3% को जुन कानुनी थ्रेसहोल्ड छ त्यो थ्रेसहोल्डभन्दा माथि आएको देखिन्छ।
अहिलेसम्मको नतिजाले यी दलहरू सम्भवतः राष्ट्रिय दल बनिसकेका छन्, कारण यी 6वटा दलले कुल खसेको मतकै अनुपातमा 3% को थ्रेसहोल्ड कटाइसकेका छन्। सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फको 8 क्षेत्रको मतगणना भने सुरु हुन बाँकी रहेको छ। आयोगका अनुसार सङ्खुवासभा, इलाम 1, अछाम 2, बाजुरा, गोर्खा 1 र 2, धनुषा 1 र 2 गरी 8 क्षेत्रको समानुपातिक तर्फको मतगणना सुरु हुन बाँकी रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ प्रशान्त मिश्र, काठमाडौँ।
प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीतर्फको मतगणना पनि अन्तिम चरणमा पुगेको छ। परिणाम।
सार्वजनिक भइरहेकै समयमा बाँकी काम पनि छिट्टै सम्पन्न हुने आयोगको भनाइ छ। आयोगका अनुसार अधिकांश निर्वाचन क्षेत्रबाट समानुपातिक मतगणनाको विवरण प्राप्त भइसकेको छ भने केही क्षेत्रको गणना मात्रै बाँकी रहेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। परिणाम सार्वजनिक भइरहेकै समयमा आयोगले बाँकी काम पनि छिट्टै पूरा हुने जानकारी दिएको हो। आयोगका अनुसार अधिकांश निर्वाचन क्षेत्रबाट समानुपातिक मतगणनाको विवरण प्राप्त भइसकेको र केही क्षेत्रको गणना मात्रै बाँकी रहेको छ। निर्वाचन आयोगका अनुसार प्रत्यक्षतर्फको मतगणना सम्पन्न भइसकेपछि क्रमशः समानुपातिकको काम अघि बढाइएको थियो। धेरैजसो निर्वाचन क्षेत्रमा समानुपातिक तर्फको मतगणना सकिएको र बाँकी रहेको क्षेत्रबाट पनि विवरण आउने क्रममा रहेको आयोगको भनाइ छ। 1,09,77,000 खसेको समानुपातिक मतमध्ये करिब 90 लाख मतगणना सम्पन्न भइसकेको निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिए।
प्रत्यक्षतर्फको हालसम्म अब 3वटा निर्वाचन क्षेत्र बाहेक सबैको आइसकेको छ परिणाम। ती बाँकी रहेको पनि आज साँझसम्म परिणाम बाहिर आउँछ भन्ने हाम्रो अपेक्षा हो। समानुपातिकतर्फ हालसम्म 90 लाख समथिङ खसेको कुल मत 1,09,77,000 समथिङमा 90 लाख गणना सम्पन्न भइसकेको छ र बाँकी अब सरदर 15-18 लाख जति मेरो विचारमा भोलि बिहानसम्म, भोलि दिउँसोसम्ममा अलमोस्ट समानुपातिक पनि गणना सम्पन्न हुन्छ भन्ने छ।
आयोगका अनुसार केही निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फको मतगणना ढिलो सम्पन्न भएको तथा प्रशासनिक प्रक्रियाका कारण समानुपातिक मतगणनामा पनि केही ढिलाइ भएको हो। तर बाँकी रहेका क्षेत्रको गणना तीव्र रूपमा भइरहेकोले बुधबारसम्म सर्वमतगणना सम्पन्न हुने अपेक्षा गरिएको छ। आयोगले यस्तो चुनौतीपूर्ण अवस्थाका बावजुद पनि शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन आयोगलाई सहयोग र सहभागिता जनाएका सम्पूर्ण प्रशासनिक निकाय, राजनीतिक दल र मतदाता लगायतलाई आयोगले धन्यवाद व्यक्त गरेको छ।
जुन दलीय टकरावको कारण, उम्मेद्वारको टकरावको कारण एक थोपा पनि रगत नबगिकन, थोरै पनि बल एकाध बाहेक थोरै पनि बल प्रयोग नगरिकन कुनै पनि ठाउँमा, कुनै पनि मतदान केन्द्रमा अथवा कुनै पनि निर्वाचन क्षेत्रमा मतदान सामान्यतया स्थगन र त्यसलाई एक किसिमले रिपोल गर्ने अवस्था नआइकन यो निर्वाचन सम्पन्न भएको छ। त्यो हिसाबले निर्वाचन आयोग मात्र नभएर नेपाल सरकार, प्रदेश सरकार लगायतका सम्पूर्ण सरकारवालाहरू यसको धन्यवादको पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, सम्पूर्ण राजनीतिक दल, उम्मेद्वार र सम्पूर्ण सरकारवाला इभन सबै मतदाताहरूको पनि यसमा जुन एक किसिमको सुझबुझ छ, उहाँहरूको परिपक्वता छ, यसको लागि धन्यवाद दिनैपर्छ।
यसैबीच निर्वाचन आयोगले मतगणना कार्यलाई पारदर्शी, निष्पक्ष र व्यवस्थित रूपमा भएको बतायो। सबै निर्वाचन क्षेत्रबाट अन्तिम विवरण प्राप्त भएपछि समानुपातिक तर्फको नतिजा औपचारिक रूपमा घोषणा गर्ने तयारी रहेको आयोगले जनाएको छ। मतगणनाको अन्तिम विवरण प्राप्त भएसँगै दलहरूले प्राप्त गरेको कुल मतको आधारमा समानुपातिक सीट बाँडफाँडको प्रक्रिया सुरु गरिने आयोगले जनाएको छ। प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणाली मार्फत 110 सदस्य चयन हुने संवैधानिक व्यवस्था छ। दलहरूले देशभर प्राप्त गरेको कुल सदर मतको अनुपातका आधारमा सीट बाँडफाँड गरिनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
भर्खरै सम्पन्न भएको आम निर्वाचनको नतिजा अन्तिममा पुग्न थालेको छ। भर्खरै निर्वाचित भएका सांसदहरू शपथ लिन तम तयार हुँदै गर्दा संसद भवन भने अझै बनिसकेको छैन। 2076 सालमा बन्न सुरु भएको संसद भवन समयमा नसकिँदा सांसदहरूले शपथ लिन समस्या उत्पन्न हुने भएको छ। नेपाल सरकारकै प्रत्यक्ष लगानी र निगरानीमा निर्माण भइरहेको संघीय संसद भवन पटक पटकको अनुगमन, निरीक्षण र निर्देशनका बावजुद पनि समयमै सम्पन्न हुन नसक्नुले धेरै प्रश्नहरू समेत जन्माएको छ। एक रिपोर्ट।
निर्वाचन सम्पन्न भएर बनेका नयाँ सांसदहरू बस्ने ठाउँ अझ निर्माणाधीन अवस्थामै छ। विगतमा नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बस्दै आएको संसद बैठक अब त्यहाँ बस्न सकिने अवस्था छैन। गत भदौ 24 गते भएको जेनजी आन्दोलनका क्रममा उक्त भवन जलेसँगै नयाँ सांसदहरू कहाँ बस्ने भन्ने अन्यौलता कायम नै रहेको छ। चुनावबाट नयाँ सांसद चयन भइसक्दा समेत 2076 सालबाट निर्माण सुरु भएको संसद भवनको काम अझ नसकिँदा सांसद व्यवस्थापनमा समस्या हुने देखिएको छ। 3 वर्षभित्र निर्माण सक्नुपर्ने उक्त भवन अझै तयार हुन करिब 2 महिना लाग्ने देखिएको छ। सिंहदरबार परिसरको 156 रोपनी क्षेत्रफलमा 2076 देखि निर्माण सुरु भएको परियोजनाको 7 वर्षमा पनि निर्माण सम्पन्न नहुँदा संसद सचिवालयले नयाँ संसदका सदस्यहरूलाई सोही भवनभित्रकै एउटा कुनामा शपथ दिलाउने तयारी थालेको छ। राष्ट्रपति, प्रधानमन्त्री, तत्कालीन सभामुख सहित संसद सचिवालयका पदाधिकारीहरूले पटक पटक निरीक्षण गरेर समयमा काम सकाउन निर्देशन दिए पनि 6 पटक म्याद थप्दा समेत निर्माण सकिएको छैन। सिंहदरबार जस्तो प्रमुख प्रशासनिक केन्द्रमै यस्तो अवस्था हुनु लज्जास्पद भएको भन्दै आलोचना समेत सुरु भएको छ। 2076 असोज 16मा 2079 भित्रै निर्माण गरिसक्ने गरी 6 अर्ब 20 करोड 27 लाखमा ठेक्का लगाइएको उक्त भवन निर्माण करिब 2 महिनामा सम्पन्न हुने विशेष भवन निर्माण आयोजनाका आयोजना निर्देशक आर्किटेक्ट रोशन श्रेष्ठले बताए। उनले 2076मा सुरु भएको कोभिड महामारी लगायतका समस्याले गर्दा समयमा काम सम्पन्न हुन नसकेको समेत जानकारी दिए। तर तत्कालका लागि अस्थायी व्यवस्था भने भइरहेको उनले बताए।
प्रगतिको अवस्था हेर्दाखेरि अहिले हामीले करिब करिब त्यसको फिजिकल प्रोग्रेस 94%को हाराहारीमा फिजिकल प्रोग्रेस छ। भवन सबै कम्प्लिट रूपमा सम्पन्न गर्न त केही समय अझै लाग्छ, तर हामीले चाहिँ अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभालाई चाहिँ तयारी गर्न खोजेको हो। राष्ट्रिय सभाभन्दा पनि अझ प्रतिनिधि सभालाई चाहिँ हामीले अझ बढी प्रायोरिटी दिएर काम गरिरहेका छौँ। हामीले यो चैत मसान्त, सरी, यो फागुनको मसान्तसम्ममा प्रतिनिधि सभा भवन चाहिँ सञ्चालनमा ल्याउने भनेर त्यसको तयारी गरेको, तर समस्या अलिकति हामीले सोचेको भन्दा अलिक फरक रूपमा चाहिँ त्यो फल्स सिलिङको काममा अलिकति हामीलाई कम्प्लिकेसन भयो। त्यो प्राविधिक हिसाबले त्यो अत्यन्तै जटिल प्रकृतिको काम भयो र हामीले सोचेको भन्दा समय अलिकति बढी लाग्न गयो। त्यो कारणले गर्दा त्यो फल्स सिलिङको काम नसकिकन हामीले त्यो स्क्याफोल्डिङ खोल्न मिलेन र स्क्याफोल्डिङ नखोलेसम्म त्यसपछिका अरू भित्रका फिनिसिङका कामहरू गर्न नमिलेको कारणले गर्दा केही समय थप लाग्ने भयो।
प्रतिनिधि सभा, राष्ट्रिय सभा, सेन्ट्रल लबी, अति विशिष्ट व्यक्तिहरूको कार्यालय भवन, पुस्तकालय र संग्रहालय समेत यो भवनमा तयार गरिँदैछ। संसदीय दलको कार्यालय, संसदीय समिति, संसद सचिवालय, चमेना गृह, प्रेस र छपाई तथा पार्किङ भवन समेत बनाइँदैछ। तर हालसम्म कुनै पनि भवन पूर्ण रूपमा तयार हुन सकेको छैन। संसद भवन निर्माणको जिम्मा विशेष भवन आयोजनाले लिएको छ। भवन निर्माणको ठेक्का तुन्दी सेक जेभीले पाएको छ। ठेकेदारले गत पुस 16 गतेभित्र सबै काम सक्नुपर्ने सम्झौता भएको थियो, तर हालसम्म 94% मात्र काम सकिएको छ। यो विषयमा आयोजना निर्देशक आर्किटेक्ट श्रेष्ठले कतिपय सुरक्षाका यन्त्रहरू नेपाल बाहिरबाट ल्याउनु पर्ने बाध्यता भएका कारण पनि काम समयमा सकाउन नसकिएको बताए। उनले नयाँ संसद भवन निर्माणको काम करिब 94% सकिएको र छिटो काम सम्पन्न गर्न अझ 2 महिना लाग्ने जानकारी दिए।
यो संसद भवन भन्ने बित्तिकै यो सधैँ बन्ने खालका भवन होइनन्, यो आफैमा एकदमै कम्प्लिकेटेड। यसको भवन इटसेल्फ त ठुलो कुरो भएन, भवन त त्यसको सिभिल वर्क्स त साधारण अरू बिल्डिङ जस्तै हो, खालि साइजमा मात्र अलिकति ठुलो होला होइन। तर संसद भवन भन्ने बित्तिकै त्यसको सेन्सिटिभिटी भनौँ, त्यसको सेन्सिटिभ कुराहरू हुन्छन्, त्यसका अरू कम्प्लिकेटेड यो एचभिएसीका पार्टहरू, इलेक्ट्रिकल प्लम्बिङहरू, त्यसका साउन्ड सिस्टम मिलाउनु पर्ने कुरादेखि लिएर एकस्टिकदेखि लिएर धेरै कुराहरू एक अर्कासँग इन्टरलिङ्क हुन्छन् र यो सबै चिजहरू फेरि विदेशबाट आयात गरेर ल्याउनु पर्ने अवस्था हुन्छ र सबै हाई एन्डका सामानहरू चाहिने, यो भन्ने बित्तिकै तत्काल उपलब्ध पनि नहुने हुँदो रहेछ। त्यसका सेक्युरिटीका सिस्टमहरू फेरि संसारको सबैभन्दा हाइटेक सिस्टमको उनीहरूसँग पनि स्टक नहुँदो रहेछ र हाम्रो अर्डर भएपछि मात्र बन्ने यस्ता खालका यो जुन चाहिँ हाम्रो कन्ट्रोलमा पनि छैन। सुरुमा ठेक्का लाउँदै गर्दा यी सबै कुराहरूको कम्प्लिकेसन त्यो बेलामा अब सम्पूर्ण रूपमा एसेस गर्न सकिएको थिएन। हामीले तत्काललाई 3 वर्षमा काम सम्पन्न हुन्छ भन्ने हिसाबले लगायौँ, तर वास्तवमा काम आफैमा एकदमै जटिल थियो र त्यो 3 वर्षमै काम सम्पन्न भइसक्ने खालको अवस्थाको चाहिँ थिएन। कतिपय काम गर्दै जाँदा प्राविधिक चुनौतीहरू आउँछ।
सिंहदरबारभित्रकै यो अवस्था केवल एउटा भवनको कथा होइन, यो सरकारी विकास निर्माणको समग्र गतिमाथि उठेको गम्भीर प्रश्न हो, जहाँ समय, लागत र जिम्मेवारी सबै म्याद थपको चक्रमै अल्झिँदै गएका छन्।
निर्माणकर्ताले करिब 400 जनशक्तिले 3 सिफ्टमा तीव्र रूपमा काम गरिरहेको दावी गरे पनि काम सुस्त गतिमा भइरहेको छ। हुन त आधा दर्जन पटक म्याद थप हुँदा समेत निर्माण कार्यले अपेक्षित गति लिन नसकेको यो आयोजनाले सरकारी विकास निर्माणको समग्र अवस्थाको चित्र देखाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।
हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा खर्बपति उद्योगीदेखि पूर्व अर्थमन्त्रीसम्मले हार बेहोर्नु परेको छ। लामो समय देशको ढुकुटी सम्हालेकादेखि उद्योगपतिहरूलाई खास गरी रासोपाको लहरले बढारेको हो। मुलुकको राजनैतिक परिदृश्य नै बदलिने गरी आएको यसपटकको निर्वाचनबाट विशेष गरी वर्षौंदेखि आलोपालो सत्तामा रजगज चलाउँदै आएका तत्कालीन ठूला दलहरू स्तब्ध बन्नु परेको अवस्था छ। एक रिपोर्ट।
नेपाली कांग्रेसले नवलपरासी पश्चिम 1बाट खरबपति व्यवसायी विनोद चौधरीलाई दोस्रो पटक उम्मेद्वार बनाएको थियो। फोर्ब्सको सूचीमा सूचीकृत एकमात्रै नेपाली व्यवसायी चौधरी 2079 को निर्वाचनमा पनि यही क्षेत्रबाट 29,519 मतसहित निर्वाचित भएका थिए। तर उनले यसपटकको चुनावमा हार बेहोर्नु पर्यो। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मनिष खनालले ठूलो मतान्तरले पराजित गरे। कांग्रेसले मोरङ 3 मा उम्मेद्वार बनाएका सुनिल शर्मा मेडिकल कलेज व्यवसायी हुन्। उनले पनि यसपटकको चुनाव हारेका छन्। काठमाडौँ मेडिकल कलेज र नोबेल मेडिकल कलेजका सञ्चालक शर्माले जलविद्युत आयोजनामा पनि लगानी गर्न लागेका छन्। उनी यसअघिको निर्वाचनमा मोरङ 3बाटै निर्वाचित भएका थिए, तर यसपटक उनलाई रासोपाका उम्मेद्वार गणेश कार्कीले हराएका छन्। त्यस्तै मुक्तिनाथ विकास बैंकका दुवै पूर्व अध्यक्ष भिडेका थिए। स्याङ्जामा नेपाली कांग्रेसले भरतराज ढकाललाई उम्मेद्वार बनाएको थियो। सोही क्षेत्रबाटै एमाले मिन प्रसाद गुरुङलाई टिकट दिएको थियो। दुवैजना स्याङ्जाबाट सहकारीका रूपमा सुरु भएर हाल राष्ट्रिय स्तरको विकास बैंक बनेको मुक्तिनाथका पूर्व अध्यक्ष थिए, तर उनीहरू दुवैले हार बेहोरे। स्याङ्जा 1बाट रासोपाका उम्मेद्वार बनेका धनञ्जय रेग्मीले 29,000 भन्दा बढी मत ल्याएर दुवैलाई हराए। रेग्मी नेपाल पर्यटन बोर्डका पूर्व सीईओ हुन्। उनको होटल तथा पर्यटन व्यवसायमा लगानी छ। उता जनमत पार्टीका तर्फबाट सिराहा 4 को उम्मेद्वार बनेका वीरेन्द्र कुमार महतोले पनि हार बेहोर्नु पर्यो। महतोको बैंकिङ, जलविद्युत, शिक्षा लगायत क्षेत्रमा लगानी छ। उनी माछापुच्छ्रे बैंकका पूर्व अध्यक्ष हुन्। महतो गत निर्वाचनमा सोही क्षेत्रमा जनता समाजवादी पार्टीबाट निर्वाचित भएका थिए, तर यसपटक रासोपाका उम्मेद्वार तपेश्वर यादवले 36,000 भन्दा बढी मत ल्याएर उनलाई हराएका छन्। महतो यसपटकको चुनावमा तेस्रो हुन पुगे। अब की बार 100 पारको नारा लिएर चुनावमा होमिएको कांग्रेसले धादिङ 2मा रमेश धमलालाई उम्मेद्वार बनाएको थियो। उनी पर्यटन व्यवसायी हुन्। होटल तथा पर्यटन व्यवसायमा लगानी रहेका Dhamala trekking agency association of Nepal टानका पूर्व अध्यक्ष हुन्। उनलाई पनि रासोपाका उम्मेद्वार बोधनारायण श्रेष्ठले भारी मतले हराएका छन्। धमलाले 20,000 मत ल्याउँदा श्रेष्ठले 26,000 मत ल्याएर जित हासिल गरेका थिए। कांग्रेसका तर्फबाट धादिङ 1मा उम्मेद्वार बनेका कृष्ण रिजाल पनि पर्यटन व्यवसायी हुन्। रिजाल पर्यटन बोर्डका सदस्य पनि हुन्, तर उनले यसपटकको चुनावमा लज्जास्पद हार बेहोर्नु परेको छ। रासोपा नेत्री आशिका तमाङले करिब 40,000 भोट ल्याएर त्यस क्षेत्रबाट जित्दा रिजालले 10,000 मात्रै भोट ल्याए। कांग्रेसले रसुवामा उम्मेद्वार बनाएका मोहन आचार्य निर्माण व्यवसायी हुन्। उनले भने यसपटकको चुनावमा जितेका छन्। रासोपा उम्मेद्वार बसन्त भट्ट यसपटक उनको मुख्य प्रतिस्पर्धी बने। गोर्खा 1मा कांग्रेसबाट उम्मेद्वार बनेका प्रेम खत्री पर्यटन तथा घरजग्गा व्यवसायी हुन्। पीके भेन्चर्सका प्रबन्ध निर्देशक खत्रीले यसपटकको चुनावमा हार बेहोर्नु पर्यो। त्यस क्षेत्रबाट रासोपाका सुधन गुरुङले 26,000 भन्दा बढी भोट ल्याएर चुनाव जिते। योसदा फुड्सका मालिक चुन्न प्रसाद शर्माले पनि यसपटकको चुनावमा हार बेहोरेका छन्। बुटोल अस्पतालका पनि अध्यक्ष रहेका कांग्रेस उम्मेद्वार शर्मा रूपन्देही 2बाट चुनाव लडेकोमा रासोपाका सुलभ खरेलले उनलाई हराएका हुन्। सुलभले 56,000 भन्दा बढी मत ल्याएर जित हासिल गर्दा शर्माले 10,000 पनि मत ल्याउन सकेनन्। यता नेकपा एमाले कपिलवस्तु 3मा वीरेन्द्र कुमार कनौडियालाई उम्मेद्वार बनाएको थियो। उनी कांग्रेस परित्याग गरेर एमालेबाट उम्मेद्वार बनेका थिए। लुम्बिनी सुगर मिल्सका अध्यक्ष समेत रहेका उनी यसपटकको चुनावमा पराजित भए। उनलाई कांग्रेसका उम्मेद्वार अभिषेक प्रताप शाहले चुनावमा हराए। शाहले 23,000 भन्दा बढी मत ल्याएर विजयी हुँदा कनौडियाले 14,700 मत ल्याएर हारेका छन्। यसपटकको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष समेत रहेका डीपी अर्याल काठमाडौँ 9बाट उम्मेद्वार बनेका थिए। उनी भने सफल भएका छन्। उनले भारी मतका साथ काङ्ग्रेस, एमाले र माओवादीका उम्मेद्वारलाई हराए। अर्यालको पर्यटन, वैदेशिक रोजगार र रेमिटेन्स व्यवसायमा लगानी छ। उनी अघिल्लो निर्वाचनमा समानुपातिकबाट सांसद बनेका थिए। त्यसैगरी यसपटकको चुनाव पूर्व अर्थमन्त्रीहरूका लागि पनि शुभ रहेन। एमालेका उपाध्यक्ष तथा 5 पटक अर्थमन्त्री भएका नेता विष्णुप्रसाद पौडेल रूपन्देही क्षेत्र नम्बर 2बाट फराकिलो मतान्तरले पराजित भए। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका सुलभ खरेलसँग हारेका हुन्। खरेलले 56,550 मत ल्याउँदा पौडेलले 12,861 मत मात्रै पाएको निर्वाचन आयोगले जनाएको छ। पौडेल एमाले अध्यक्ष ओलीका विश्वासिला पात्र पनि मानिन्छ भने 2072 देखि हालसम्म 5 पटकसम्म उनले मुलुकको ढुकुटी सम्हालेका थिए। अर्का नेपाली काङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की सुनसरी 4बाट पराजित भएका छन्। कार्कीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका दीपक कुमार शाहले हराएका हुन्। त्यस्तै अर्थमन्त्री भइसकेका काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर प्रकाशरण महतले नुवाकोट निर्वाचन क्षेत्र 1बाट हारेका छन्। त्यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका विक्रम तिमल सिन्हाले जितेका छन्। यसपटक निर्वाचनमा भाग लिएका पूर्व अर्थमन्त्रीहरूमध्ये वर्षमान पुन मात्रै विजयी भएका छन्। उनी रोल्पाबाट 27,460 मत प्राप्त गर्दै विजयी भएका छन्। यसपटकको चुनावमा पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणा पनि निर्वाचनमा पराजित भए। ललितपुर क्षेत्र नम्बर 1बाट चुनाव लडेका उनी रासोपाका उम्मेद्वार बुद्धरत्न महर्जनसँग पराजित भए। महर्जनले 23,373 मत ल्याउँदा जबराले 13,520 मत मात्रै प्राप्त गर्न सफल भएका थिए। पूर्व अर्थमन्त्री जनार्दन शर्माले रुकुम पश्चिमबाट हार बेहोरेका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता रहेका उनले तेस्रो स्थानमा चित्त बुझाउनु परेको छ। उनका प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टीका गोपाल शर्माले 21,609 मत ल्याई विजयी भए। उनी रुकुम जिल्लाबाट 2064 साल यताका संसदीय निर्वाचनमा निरन्तर विजयी हुँदै आएका थिए। पूर्व अर्थमन्त्री भइसकेका बाबुराम भट्टराई, महेश आचार्यहरू भने यसपटक चुनाव लड्ने आँट नै गरेनन्। पूर्व अर्थमन्त्री भइसकेका बाबुराम भट्टराई, महेश आचार्यहरू भने यसपटक चुनाव लड्ने आँट नै गरेनन्।
बिहिबार सम्पन्न निर्वाचनमा उम्मेद्वारहरू रहेका मध्येबाट प्रत्यक्षतर्फ महिलाको उम्मेदवारी 11% रहेको थियो। निर्वाचनमा उम्मेद्वार 11%को भए पनि निर्वाचित भने 8% मात्रै भएका छन्। निर्वाचित हुनेमा रासपा बाहेक नेपाली काङ्ग्रेसबाट एकजना मात्रै उम्मेद्वार रहेकी छन्। एक रिपोर्ट।
बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबाट प्रत्यक्षतर्फ निर्वाचित भएर 14 जना महिला मात्रै संसदमा प्रवेश गर्ने भएका छन्। प्रत्यक्षतर्फ प्रतिस्पर्धामा रहेका उम्मेद्वारहरू 11% भए पनि निर्वाचित भएर संसदमा जाने महिला सांसद भने 8% मात्र देखिएको छ। नेकपा एमाले, काङ्ग्रेस, रासोपा, नेपाली कम्युनिस्ट पार्टी सहित 11% महिलाले प्रत्यक्षतर्फ उम्मेदवारी दिएका थिए, तर निर्वाचित भने 8%मा मात्र सीमित भएको छ। प्रत्यक्षतर्फ 3406 उम्मेद्वार मध्ये महिला उम्मेद्वार 395 जना अर्थात् 11% थिए। प्रमुख दलमध्ये रासोपाले 16 क्षेत्रबाट, एमाले र नेकपाले 12 र काङ्ग्रेसले 11 क्षेत्रबाट महिलालाई प्रत्यक्षतर्फ उम्मेद्वार बनाएका थिए। निर्वाचन आयोगका अनुसार रासोपाबाट 13 र काङ्ग्रेसबाट एकजना प्रतिनिधि सभा सदस्य बनेका छन्। काङ्ग्रेसबाट उम्मेद्वार बनेका 11 महिला नेत्रीमध्ये बासना थापाले मात्र जित निकालेकी हुन्। उनी दैलेख 1मा 12,372 मत ल्याएर प्रतिनिधि सभा सदस्य बनेकी छन्। त्यस्तै रासोपाबाट निवर्तमान उपसभामुख इन्दिरा राणा मगर झापा 2मा 60,110 मतसहित विजयी भएकी छन्। चितवन 3मा 59,277 मत ल्याएर सोभिता गौतम दोस्रो पटक निर्वाचित भएकी छन्। झापा 1बाट 45,680 मतसहित निशा डाँगे र सर्लाही 1बाट 44,181 मतसहित नीतिमा भण्डारी कार्की विजयी भएको आयोगले जनाएको छ।
तोसीमा कार्की ललितपुर 3बाट 43,096 सहित दोस्रो पटक प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएकी छिन्। आशिका तामाङ धादिङ 1बाट 39,128 मत ल्याएर विजयी भएकी छन्। सप्तरी 1बाट विजयी पुष्पा कुमारी चौधरीले 38,195, कास्की 3बाट विजयी बीना गुरुङले 37,750 मत ल्याएका छन्। आयोगका अनुसार रासोपा नेत्री आशा झा मोरङ 5 र गौरी कुमारी महोत्तरी 4बाट विजयी भएका छन्। उनीहरूले 30,434 र 30,132 मत पाएका छन्। रासोपा नेत्री कोमल ग्यावली कैलाली 1बाट 17,826 मत र रन्जु नेउपाने काठमाडौँ 1बाट 15,455 मत ल्याएर निर्वाचित भएका छन्। त्यसैगरी मोरङ 6बाट रुबिना आचार्य विजयी भएकी छिन्। उनले 55,513 मत पाएको आयोगले जनाएको छ। कांग्रेस बाहेक अन्य पुराना दलबाट भने कुनै पनि महिला उम्मेद्वार निर्वाचित भएका छैनन्। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्ष र समानुपातिक तर्फको मत परिणाम धमाधम सार्वजनिक हुँदैछ। प्रत्यक्षतर्फको मत परिणामपछि समानुपातिक तर्फको मत परिणाम सार्वजनिक हुने क्रम जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले करिब 2/3 सिटमा जित दर्ता गर्ने आकलन छ। अधिकांश स्थानमा जित हासिल गरेपछि अब रासोपाले बहुमतको सरकार कहिले बनाउँछ भन्ने चासो बढ्न थालेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भएसँगै नयाँ सरकार गठनको चर्चा हुन थालेको छ। प्रत्यक्षतर्फको मतगणनाको अन्तिम चरणमा पुग्दै गर्दा समानुपातिक तर्फको मतगणना जारी रहेको छ। प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रत्यक्षमा मात्रै 125 सीटमा जित दर्ता गराएको छ। समानुपातिक तर्फको मतगणना जारी रहँदा रासोपा अग्रस्थानमा रहेको छ। रासोपाको बहुमतको सरकार बन्ने लगभग पक्का पक्की भएपछि अब सरकार कहिले गठन हुन्छ भन्ने विषयको चर्चा समेत सुरु भएको छ। लाखौं कार्यकर्ताहरू भएका प्रमुख दल नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा लगायतका दललाई बढारेर पहिलो दल बनेको रासोपाको नेतृत्वमा नयाँ सरकार बन्ने अब निश्चित भइसकेको छ। स्पष्ट बहुमतका आधारमा अबको नयाँ सरकारको प्रधानमन्त्रीका आकांक्षी तथा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह रहेका छन्। अब बन्ने सरकार कसरी र कस्तो हुन्छ भन्ने जनचासो समेत बढ्दै गएको छ। नेपालको संविधान 2072 को धारा 76 को 1 ले प्रतिनिधि सभामा स्पष्ट बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री नियुक्त हुने व्यवस्था गरेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको भनाइरहेको छ।
अब सरकार गठनको अब के छ भने यो सबै परिणाम आइसकेपछि समानुपातिक समेतको समानुपातिकको अहिले गन्दै छ, प्रत्यक्षको पनि एक दुई ठाउँमा फाटाफुट्टा बाँकी छ। यो सम्पूर्ण नतिजा आइसकेपछि त्यो चाहिँ त्यसपछि कम्प्लिट पिक्चर आइसकेपछि त्यसको 7 दिनपछि यो सबै निर्वाचन आयोगले यो चाहिँ परिणाम चाहिँ पेश गर्छ र त्यसपछि नयाँ सरकार निर्माणको प्रक्रिया चाहिँ प्रारम्भ हुन्छ। अब सरकार निर्माणको बारेमा संविधानले चाहिँ खास गरेर यदि सिङ्गल पार्टी त्यहाँ मेजोरिटी भयो भने 76(1) हो, संसदमा कुनै एउटा दलले बहुमत प्राप्त गरेपछि त्यो संविधानको धारा 76(1) बमोजिमको चाहिँ सरकार बन्छ।
नेपालको संविधान अनुसार प्रतिनिधि सभामा कुनै एक दलले स्पष्ट बहुमत अर्थात् 275 सीटको हकमा कम्तीमा 138 भएमा सो दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्दछन्। यदि स्पष्ट बहुमत नआएमा दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत पुर्याउने सांसदलाई प्रधानमन्त्री बनाउने व्यवस्था धारा 76 को 2 मा छ। बहुमत जुट्न नसकेमा सबैभन्दा ठूलो दलको नेता धारा 76 को 3 वा कुनै सांसदले विश्वासको मत लिन सक्ने अवस्थामा धारा 76 को 5 अनुसार सरकार बन्ने अधिवक्ता त्रिपाठी बताउँछन्।
अब 76(1) को बमोजिमको सरकारहरू अहिलेसम्म बन्न सकिरहेको थिएन, किनभने पार्लियामेन्टहरू हङ थिए, संसदमा कुनै खास राजनीतिक दलको बहुमत चाहिँ हुन सकिरहेको थिएन। त्यसकारण चाहिँ के छ भने 76(1) को प्रयोग चाहिँ हुन सकिरहेको थिएन। सामान्यतया 76(2) को प्रयोग हुँदै आएको थियो। अब अहिले चाहिँ के छ भने एउटै पार्टीको चाहिँ बहुमत अब करिब करिब दुई तिहाईकै नजिक पुगे जस्तो छ, ल्यान्डस्लाइड भिक्ट्री भयो। त्यो स्थितिमा चाहिँ के हुन्छ भने संविधानको धारा 76 एक्टिभेट हुन्छ, क्रियाशील हुन्छ र त्यस अनुसार चाहिँ के छ भने त्यो दलको जुन संसदीय दलको नेता हुन्छ, किनभने अब अहिले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको मेजोरिटी आयो, अब त्यसको संसदीय दलको नेता अब निर्वाचित हुनु पर्यो। संसदीय दलको नेता अब बालेनलाई चाहिँ अगाडि सारिएको थियो। अब त्यसमा पनि केही जालझेल हुन सक्ला, तर अहिलेसम्म चाहिँ बालेन नै संसदीय दलको नेता हुने भन्ने देखिन्छ।
त्यसो त यसअघि नै रासोपाले बालेन्द्र शाहलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेर निर्वाचनमा गएको हो। आम नागरिकमा बालेनप्रतिको भरोसाकै कारण पनि रासोपाको अप्रत्याशित नतिजा आएको चर्चा चुलिएको छ। पुराना दलबाट वाक्क दिक्क भएका नागरिकको विकल्पका रूपमा रहेका बालेन र रासोपाले आम जनताले देखाएको भरोसालाई कसरी कायम गर्छ त्यो भने हेर्न बाँकी नै छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
बदलौं काङ्ग्रेस बदल्छौं देशको नारा दिएर निर्वाचनमा होमिएको नेपाली काङ्ग्रेस अप्रत्याशित हारसहित दोस्रो ठूलो दल बन्न पुगेको छ। विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गरेर बहुमतसहितको पहिलो पार्टी बनाउने उद्घोष काङ्ग्रेसले गरेको थियो। तर बहुमत त परको कुरा, यसअघि ल्याएको सिटको आधा सिट पनि काङ्ग्रेसले यस चुनावमा सुरक्षित गर्न सकेन। यसपछि काङ्ग्रेस नेतृत्वले नैतिकता देखाउनु पर्ने तर्क काङ्ग्रेसभित्र सुरु भएको छ। एक रिपोर्ट।
गत फागुन 21 गते भएको प्रतिनिधि सभाको निर्वाचनको परिणामले नेपाली राजनीतिमा नैतिकताको बहस जन्माएको छ। यो बहस विशेष गरी पुराना राजनीतिक दलहरूमा चर्को रूपमा उब्जिएको छ। त्यसमध्येको एक दल हो विघटित संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस। चुनावी परिणाम अपेक्षा अनुसार नआएपछि विशेष महाधिवेशनबाट नेतृत्वमा आएका गगन थापाको भूमिकालाई लिएर विभिन्न कोणबाट पार्टीभित्र र बाहिर बहस सुरु हुन थालेको छ। कतिपयले सभापति गगन थापाले नैतिक जिम्मेवारीका आधारमा पद त्याग गर्नुपर्ने धारणा राखिरहेका छन्। तर कतिपय नेताहरूले भने यस्तो अवस्थामा नेतृत्व विचलित हुनुभन्दा परिस्थिति बुझेर पार्टीलाई सही दिशामा अघि बढाउनु नै उचित हुने तर्क गरिरहेका छन्। यता नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले नैतिक रूपमा आफूले अहिलेको परिणामको जिम्मा लिन तयार रहेको बताइसकेका छन्। उनले स्थानीय तहको चुनावमा यस्तो सङ्केत प्राप्त भए पनि काङ्ग्रेसले त्यसलाई बुझ्न नसकेको कारण अहिलेको परिणाम आएको समेत दावी गरेका छन्।
त त्यो 79को स्थानीय निर्वाचनले दिएको सङ्केत बमोजिम हामी रूपान्तरण हुन नसकेकै हो। नेपाली काङ्ग्रेस पार्टीलाई रूपान्तरण गर्न त्यसको कमजोरीको भाग, दोषको भाग मैले पनि लिनुपर्छ तात्कालीन महामन्त्रीको रूपमा, तर हामीले नसकेकै हो। सरकारलाई रूपान्तरण गर्न नसकेकै हो। बरु त्यही मौका छोपेर नागरिकको असन्तुष्टिलाई स्थानीय निर्वाचनमा प्रकट भइसके पछाडि, स्वतन्त्र रूपमा प्रकट भइसके पछाडि त्यसलाई मतमा बदल्न सकिने रहेछ भनेर नयाँ दलको जन्म त्यही बेला भयो। ठ्याक्कै सम्झ्यौँ त, एकदम नोटिसमा लिएर सम्झ्यौँ त, रासोपा कहिले बन्यो? स्थानीय निर्वाचन पछि। र त्यो स्थानीय निर्वाचन पछाडि रासोपा बनिसके पछाडि त्यो असन्तुष्टिलाई मतमा बदल्यो र मतदाताले फेरि हामीलाई भन्नुभयो कि फेरि पनि अझै पनि रूपान्तरणलाई जबरजस्त ढङ्गले बढाऊ।
काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले समेत अहिलेको नेतृत्वको कारणले मात्र यस्तो अवस्था सिर्जना नभएर वर्षौं अगाडिको नेतृत्वदेखि निवर्तमान पार्टीका विभिन्न नेतृत्वमा बस्नेहरूको समेत भूमिका रहेको बताएका छन्। अहिलेको चुनावको नतिजालाई लिएर वर्तमान सभापति गगन थापाले नेतृत्व छोडिहाल्न नपर्ने उनको तर्क छ।
पार्टीको आन्तरिक तपाईँको कमजोरी कति रह्यो, नेतृत्व कति जिम्मेदार हो, परिस्थिति कति जिम्मेदार हो, एकै दिनको घटना होइन नि यो त। मैले तपाईँलाई सुरुमै भनेको छु, पानी उम्लन पनि त 100 डिग्री पुग्नु पर्यो नि त। 100 डिग्री पुर्याउनको लागि यो वर्तमान नेतृत्व मात्रै जिम्मेदार छ कि अरू पनि जिम्मेदार छ, अरू परिस्थिति पनि जिम्मेदार छ। समग्रतामा हेर्नु पर्यो। राजनीतिलाई यति सर्ट हिसाबले, यति सङ्कीर्ण हिसाबले सीमिततामा व्याख्या गर्न हुँदैन, यसलाई समग्रतामा हेर्नुपर्छ। जे हुन्छ आत्मसमीक्षा गर्छौँ, ती सबै कुराहरू नैतिकताको कसीमा त सबै चिज उत्रनुपर्छ नि त। प्रचार गर्न नजानेहरू पनि उत्रनुपर्छ, प्रचार गर्नेहरू पनि उत्रनु पर्ला, सबैजना जवाबदेही छौँ नि त। यो त्यसले गर्दाखेरि यो सबै आम समीक्षाको विषय हो। समीक्षा गरिसकेपछि हामी निर्णयहरू टुङ्गोमा पुग्छौँ।
गत निर्वाचनमा 89 सिट जितेर संसदको पहिलो दल बनेको नेपाली काङ्ग्रेस अहिले भने प्रत्यक्षमा 18 सिटमा खुम्चिएको छ। अब की बार 100 पार नारासहित गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर निर्वाचनमा गएको काङ्ग्रेसले अप्रत्याशित परिणाम ल्याएपछि नैतिकताको बारेमा बहस सुरु भए पनि यो बहसमा भने पूर्व सभापति शेरबहादुर देउवा पक्षधर नेताहरू मात्रै देखिएका छन्। काङ्ग्रेसले हासिल गरेको चुनावी परिणामकै बारेमा काङ्ग्रेसले केन्द्रीय समिति बैठकमा छलफल गर्ने तयारी पनि गरेको छ। तर केन्द्रीय समिति बैठक कहिले बस्ने टुङ्गो भने लागिसकेको छैन। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
राजनीति सम्भावनाको खेल हो भनिन्छ, तर त्यसको पनि आफ्नो सीमित दायरा हुन्छ। फागुन 21 को चुनावले ती सबै दायराहरू भत्काइदिएको छ। 36 वर्षीय एकजना युवालाई देशको नेतृत्वमा पुर्याउन देशभर उम्मेद्वार नहेरी मतदान हुँदा केही यस्ता नेता पनि छन् जसले जनताको मन पढेको जस्तै देखिन्छ। उनको राजनीतिक चतुर्याईको प्रशंसा गर्न लायक समेत छ। एक रिपोर्ट।
यसपालिको चुनावी नतिजा बडो रोमाञ्चक आएको छ। करिब दुई तिहाईको यात्रामा देखिएको रासोपाले प्राप्त गरेको जनमत कसैले अनुमान गरेकै थिएन। रासोपाका नेताहरू स्वयं पनि आफूहरूले स्पष्ट बहुमत मागेर चुनावमा गए पनि जनताले दुई तिहाई नै दिने भन्ने कुरा नसोचेको बताउँछन्। तर एकजना छन् जसले गरेको दावी सबभन्दा सटिक देखिएको छ। सर्लाही 4बाट चौथो पटक निर्वाचित भई संसद छिर्न लागेका डाक्टर अमरेश कुमार सिंह तिनै नेता हुन्। देशभरका राजनीतिक जानकारहरू फेरि पनि हङ पार्लियामेन्ट हुने आकलन गरिरहँदा उनले रासोपाको 160 भन्दा बढी सिट आउने स्पष्ट दावी गर्ने एकल नेता थिए। रासोपाको आन्तरिक आङ्कगणित विश्लेषण गर्ने जिम्मा पाएका अर्थविद डाक्टर स्वर्णिम वाग्लेले पनि 151 सिटको प्रक्षेपण गरिरहँदा सिंहको यस्तो दावी हावादारी देखिएको थियो। चुनावी प्रचारका क्रममा रासोपा बाहेक अन्य कुनै पनि दलका अध्यक्षले चुनाव नजित्ने दावी गर्दै गर्दा उनलाई कसैले पत्याएका थिएनन्। तर नतिजा करिब करिब उनले भनेकै जस्तै आयो। उनले आफै पनि तत्कालीन अवस्थाको सबभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका युवा सभापति गगन थापालाई पराजित गरेर काठमाडौँ फर्काइदिए। सिंह काङ्ग्रेस उम्मेद्वार गगन थापालाई 12,857 मतको फराकिलो मतान्तरले पराजित गर्दै जाइन्ट किलर साबित भएका हुन्। पाँचौं पटक संसदीय यात्रा तय गर्न तयार सिंह काङ्ग्रेस पृष्ठभूमिकै नेता हुन्। आफूलाई तत्कालीन काङ्ग्रेस सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाको धर्मपुत्र मान्ने सिंह 2079 सालमा टिकट खोसिएपछि बागी भएर सर्लाही 4बाटै स्वतन्त्र चुनाव जितेका थिए। त्यसपछि लगातार काङ्ग्रेसको नेतृत्वप्रति आक्रामक देखिएका सिंह देशका तीन खलनायकलाई पराजित गर्न रवि बालेन नामक नायकको उदय भएको वक्तव्य मार्फत चर्चा कमाएका थिए। रासोपाले गरेको जनकपुरको सभामा उनले आफूलाई बालेनको सिपाही बताउँदै मधेसी जनतासँग देशलाई मधेसी प्रधानमन्त्री दिनका लागि मत मागेका थिए। बालेन प्रधानमन्त्री नभए आफू आत्मदाह गर्ने विवादास्पद घोषणा गरेर प्रश्नको घेरामा आएका सिंह अहिले आएर राजनीतिको चतुर खेलाडी साबित भएका छन्।
यो देशको कुनै पनि राष्ट्रिय संस्थालाई दलीयकरण गर्न पाउँदैन। देशमा कुनै अन्याय भ्रष्टाचार हुन दिँदैन। बालेन शाह त्यो व्यक्ति हो जो हजार 20,000 मधेसको गरिब छोराछोरीलाई फ्रीमा स्कलरसिप दिएछ। मेयर भएर उसले मेयर गर्न खोज्यो, त्यो तिनवटा खलनायकले गर्न दिएन। आज मधेसको खलनायक देशको खलनायकको समाप्त गर्ने घन्टी बजाउनु मात्र आएछ। आजदेखि देशको खलनायकहरू पनि समाप्त हुन्छ र मधेसको खलनायकहरू पनि समाप्त हुन्छ, किनकि नायक आएपछि खलनायक भाग्छ। हम सबैले सिनेमा देख्यौँ। लास्ट में माता जानकी, मधेस के माटी, देश के राष्ट्रिय झंडा, देश के एकता अखंडता के साक्षी राखे कसम खा के चाहची मधेसी के संतान हुए है कि जब तक बालेन प्रधानमन्त्री आई से कोनो सुतम न। चौकीदारी में के कहती जागते रहो।
उनीसँग देशको राजनीतिमा प्रभाव पार्ने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको विषयमा राम्रै जानकारी भएको पाइन्छ। दिल्ली विश्वविद्यालयबाट विद्यावारिधि गर्ने क्रममा भारतीय शीर्ष नेताहरूसँग नजदिकी बढाएका सिंहसँग कैयौं गोप्य जानकारी प्राप्त गर्ने सूत्रसम्म राम्रै पहुँच छ। देशको राजनीति दलालहरूले नियन्त्रण गरिरहेको जस्ता कडा वक्तव्य दिन खप्पिस मानिएका सिंह राष्ट्रिय मिडियामा जसरी पनि एटेन्सन पाइराख्न तरिका जानेका पात्र हुन्। समयको पहिचान गर्न सक्ने नेता उनी जनता लोभ्याउन पनि उत्तिकै माहिर देखिए। सर्लाही 4मा उनले निकालेको नतिजा असम्भव जस्तै थियो। जसरी रासोपाको दुई तिहाईको आँकडा अप्रत्याशित देखिन्छ, त्यसरी नै काङ्ग्रेस सभापति गगन थापाको पराजय पनि असम्भव जस्तै देखिन्थ्यो। तर बालेनप्रति आउन सक्ने जनलहर बेलैमा अनुमान गरेका सिंह बालेनलाई प्रधानमन्त्री बनाउन भनेरै मत मागे र रासोपाको डुङ्गा सवार भई गगन झुकाउन सक्षम भए। उनी राजनीतिको मौसम वैज्ञानिक साबित भएका छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सोमबार 18 जना राष्ट्रिय सभा सांसदहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। गत माघ 11 गते भएको राष्ट्रिय सभा सदस्यको निर्वाचनबाट निर्वाचित भएका सांसदहरूलाई राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले शपथ गराएका हुन्। शपथपछि सांसदहरूले मुलुकमा सङ्घीयता र समावेशितालाई बलियो बनाउने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। एक रिपोर्ट।
सोमबार 18 जना राष्ट्रिय सभा सांसदहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। गत माघ 11 गते भएको राष्ट्रिय सभा सदस्यको निर्वाचनबाट निर्वाचित सांसदहरूलाई राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पद तथा गोपनीयताको शपथ गराएका हुन्। शपथपछि संचारकर्मीसँग कुरा गर्दै सांसदहरूले मुलुकमा संघीयता र समावेशितालाई बलियो बनाउने गरी काम गर्ने प्रतिबद्धता जनाए। आफू निर्वाचित भएर आएको क्षेत्रका जनताप्रति उत्तरदायी भएर मुलुकको नीति निर्माणको क्षेत्रमा महत्वपूर्ण भूमिका निर्वाह गर्नुका साथै मुलुकको विकासको क्षेत्रमा पनि भूमिका खेल्ने बताए। मुलुकलाई हरेक समस्याबाट निकास दिनका लागि आफूले सावधानीपूर्वक काम गर्ने नेकपा एमालेकी सांसद राजकुमारी झाँक्रीले प्रतिबद्धता जनाए।
अधिकार के हुन्छ भन्ने कुरा सामान्यतः म बुझेको छु। त्यही कारणले गर्दा मैले यसलाई एउटा जिम्मेवारीको रूपमा, कामको रूपमा ल्याएको छु र एउटा जिम्मेवारी थपिएको छ। एकदम सावधानीपूर्वक काम गर्नुपर्ने बेला छ। मैले यही रूपमा ल्याएको छु।
शपथपछि नेपाली कांग्रेसका सांसद सुनिल थापाले भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति मुलुकको मुख्य एजेन्डा भएकोले सोही अनुरूप कानून निर्माण आफूहरू केन्द्रित रहने बताए।
बिलहरूलाई कसरी पास गर्ने र राष्ट्रलाई निकासा दिने गर्नको लागि तपाईँको अहिले भएको हाम्रो यो फेडरलिजम र समावेशीलाई मजबुत बनाउनको लागि त्यो अनुसारको काम गर्ने हो भने दोस्रो हामीहरूले हेर्नुपर्ने एन्टी करप्सन र गुड गभर्नेन्सको कुराहरू छ। अहिले यो यत्रो जेनजी आन्दोलन नै यसैको तुसार हो, त्यसलाई चाहिँ सम्बोधन गर्ने किसिमले चाहिँ बिलहरू लिएर आएर त्यसमा चाहिँ र मुख्य कुरा चाहिँ यो पार्लियामेन्टलाई चाहिँ एक्टिभ गर्नु पर्यो क्या।
लोकतान्त्रिक समाजवादी पार्टीका सांसद महन्त ठाकुरले सांसदहरूको काम विकास निर्माण नभएकाले यस्ता प्रश्नहरू सोधेर हैरान पार्ने काम नगर्न संचारकर्मीहरूलाई आग्रह गरे। उनले सांसदको रूपमा आफूले पाएको जिम्मेवारी इमान्दारिताका साथ पूरा गर्ने प्रतिबद्धता समेत व्यक्त गरे।
मान्यहरूको जिम्मेवारी चाहिँ डेभलपमेन्ट विकास होइन। अनि तपाईँ पत्रकारहरू त्यहाँ गएर हामीसँग सोध्नुहुन्छ कि के गर्नुभएछ यहाँ, हाम्रो जवाब त त्यही हुन्छ कि तपाईँहरूलाई सबै काम दिइहालेका छौँ हामी। होइन, विकास गर्ने मन छ तर अधिकार तपाईँहरूले दिएको छैन। यहाँको मिडिया के भन्छ कि हाम्रो काम चाहिँ विकास निर्माण गर्ने हो भने डेभलपमेन्ट हाम्रो काम होइन यहाँ भन्छ। अनि तपाईँ त्यहाँ गएर त्यही भन्नुहुन्छ कि के गर्नुभयो, विकासको काम के गर्नुभयो, त हाम्रो जवाब त त्यही हुन्छ कि तपाईँहरूलाई दिइहाले सबै।
नेपालको संविधान अनुसार राष्ट्रिय सभा सदस्यको चयन निर्वाचक मण्डल र मनोनयन प्रक्रियाद्वारा हुन्छ। 59 सदस्यीय राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 8 जनाका दरले 56 जना सदस्यको प्रदेश सभा सदस्य स्थानीय तहका प्रमुख र उपप्रमुख रहेको निर्वाचक मण्डलद्वारा निर्वाचित हुन्छन्। बाँकी 3 जना सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुन्छन्, जसमध्ये निर्वाचित सदस्यहरूको कार्यकाल 6 वर्ष रहने प्रावधान छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
विगत केही दिनदेखि काठमाडौँ उपत्यकासहित देशभरका धेरै ठाउँको आकाशमा बिहानैदेखि बादल र तुवालो लागेको छ भने तराई मधेसका केही स्थानहरूमा हुस्सु लागिरहेको छ। काठमाडौँ उपत्यकामा वायु प्रदूषणको स्तर अत्याधिक बढ्दा आकाश धमिलो छ भने घाम राम्रोसँग लाग्न सकेको छैन। दृश्य क्षमता घटेका कारण यातायात सञ्चालन र हवाई उडानमा समेत सामान्य प्रभाव परेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालका केही स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना समेत रहेको छ। एक रिपोर्ट।
स्थानीय वायु सक्रिय रहेकाले काठमाडौँ उपत्यकासहित अहिले धेरै ठाउँको आकाश धुम्म बनेको छ। यसका कारण सर्वसाधारण नागरिक समस्यामा परेका छन्। अहिले समयमा तापक्रम बढ्न नपाएका कारण पहाडी क्षेत्रमा बादल लाग्ने तथा क्षणिक वर्षा हुने सम्भावना छ। प्री मनसुन सिजन सुरु हुने लाग्दा स्थानीय वायु सक्रिय भएर उपल्लो वायुले सपोर्ट गरेको छ। हावामा धुलोका कण र धुवाको मात्रा बढेकाले सर्वसाधारणले आँखा र श्वास प्रश्वासमा असहजता महसुस गरिरहेका छन्। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली भूभाग तथा कर्णाली र सुदूरपश्चिमका पहाडी भूभागमा सामान्यतया बदली हुनेछ भने अन्य क्षेत्रमा आंशिक बदली रहनेछ। अहिलेको अवस्थामा अन्य कुनै कारण नभई वायुमण्डलमा उच्च चापीय प्रणाली र पूर्वी क्षेत्र नजिक रहेको तल्लो वायुमण्डलीय न्यून चापीय प्रणालीको आंशिक प्रभावका कारण देशका धेरै ठाउँमा बदली भइरहेको जल।
तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यो हप्ता चाहिँ अलिकति पहाडी भूभागहरूमा लगायत मध्य प्रदेशमा चाहिँ दिउँसोको टाइममा चाहिँ बदली हुने देखिन्छ र केही स्थानमा चाहिँ हल्कादेखि मध्यम वर्षा पनि हुन सक्ने देखिएको छ। त्यसलाई चाहिँ सामान्य रूपमा मान्नुपर्छ र अलिकति त्यति बढी तापक्रमहरू बढ्न पाएको छैन। त्यसले गर्दाखेरि उपल्लो वायुमण्डलमा चाहिँ उच्च चापीय प्रणालीको विकास भएको छ नेपालको माथिबाट र अब अलिकति यो हाम्रो नेपालको नजिकै पूर्वी तराईको नजिकै चाहिँ तल्लो भूभागमा चाहिँ हाम्रो तल्लो वायुमण्डलमा चाहिँ न्यून चापीय प्रणालीको केही क्षेत्र विकास भएको कारणले गर्दाखेरि अलिकति केही जलवाष्पहरू पनि प्राप्त भएको छ बङ्गालको खाडीबाट। त्यो कारणले गर्दाखेरि बदली भएको हो। त्यस्तो ठुलो लगातारको झरी वर्षा चाहिँ छैन, धुम्म बादल हुने, केही ठाउँमा चाहिँ हल्कादेखि मध्यम वर्षा हुन सक्ने चाहिँ देखिन्छ।
महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलका अनुसार भोलि देशका पहाडी तथा हिमाली क्षेत्रमा सामान्यतया बदली रहे पनि बाँकी भूभागमा आंशिक बदली रहनेछ। विशेष गरी भोलि कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका केही ठाउँमा तथा कर्णाली र सुदूरपश्चिमका एक दुई ठाउँमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको विभागको भनाइ छ। यो साता पहाडी तथा मधेस प्रदेशका केही भूभागमा आंशिक बदली भई हल्कादेखि मध्यम वर्षा हुने र उपल्लो वायुमा उच्च चापीय प्रणाली विकास भएका कारण मौसम सफा नरहने पौडेलको भनाइ छ।
यो चाहिँ जान्छ, यो एक हप्ता नै देखिन्छ, त्यस्तो पुरै सफा चाहिँ हुँदैन हैन, राति चाहिँ खुल्ने देखिन्छ। विशेष गरेर यो बिहान दिउँसोको समयमा चाहिँ विशेष पहाडी भूभागहरूमा भनौँ न, यतातिर यो सुर्खेत, यो लुम्बिनी प्रदेशको पहाडी भूभाग हुँदै यो चाहिँ गुल्मी, अर्घाखाँची, पोखरा, गण्डकी एरिया होइन, त्यसपछि बागमती प्रदेशको पहाडी भूभाग साथसाथै चाहिँ पूर्वी पहाडी भूभागसम्म चाहिँ देखिन्छ र भोलिको हकमा त मध्य प्रदेशमा पनि केही ठाउँमा चाहिँ वर्षाको सम्भावना रहन्छ। तर लगातारको झरी चाहिँ छैन, बदली चाहिँ भइराख्ने दुई चार दिनै देखिएको छ। र यसमा चाहिँ अलिकति लामो समय भयो खडेरी जस्तै भएको छ, वर्षा पनि भएको छैन होइन, ठुलो हावाहुरी पनि चलेको अवस्था छैन। त्यसले गर्दाखेरि प्रदूषण जुन स्थानीय प्रदूषण हो त्यो पनि त्यसले गर्दाखेरि पनि भिजिबिलिटी कम हुने, तुवालो लाग्ने होइन, त्यसमा फेरि अलिअलि बादल पनि मिसिएको छ। त्यो भन्नाले त्यति पुरै जलवाष्पयुक्त बादल चाहिँ छैन, अलिक सुक्खा खालको बादल भइन्छ र केही जलवाष्प भएको बादल चाहिँ केही वर्षा गराउने भए पनि अरू बादलले चाहिँ त्यत्तिकै धुम्म बनाएर राख्ने चाहिँ देखिन्छ।
तत्काल ठूलो वर्षा हुने वा तीव्र हावा चल्ने सम्भावना कम रहेकाले आगामी केही दिनसम्म प्रदूषणको यो अवस्था कायमै रहन सक्ने समेत अनुमान गरिएको छ। सम्बन्धित निकायले अनावश्यक रूपमा सवारी साधन नचलाउन र फोहोर नजलाउन सर्वसाधारणलाई अपील गरिरहेको छ भने बाहिर निस्कँदा मास्क प्रयोग गर्न आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।
अब इकोनोमिक न्युज। प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि पहिलो पटक खुलेको सेयर बजारमा दोस्रो सर्किट ब्रेक लागेको छ। सोमबार सेयर बजारमा दोस्रो सर्किट ब्रेक लागेको हो। दोस्रो सर्किट ब्रेक लागेपछि सेयरमा 40 मिनटका लागि बन्द भएको छ। त्यसअघि बजार खुलेको 1 मिनटमै नेप्से परिसूचक 4% बढेर पहिलो सर्किट ब्रेक लागेको थियो। पहिलो सर्किट ब्रेक लागेर 20 मिनटपछि खुलेको सेयर बजारमा दोस्रो सर्किट ब्रेक लागेको हो। पहिलो सर्किट ब्रेकपछि थप 1% अर्थात् समग्रमा 5%ले बजार बढेपछि दोस्रो सर्किट ब्रेक लागेर कारोबार स्थगित भएको छ। हाल नेप्से परिसूचक 2848 अङ्कमा पुगेको छ भने बजार 135 अङ्कले बढेको छ। त्यस्तै 28 करोड 51 लाख रुपियाँ बराबरको कारोबार भएको छ। यही बजार 6%मा बढेमा दिनभरिकै लागि कारोबार रोक्का हुनेछ। प्रतिनिधि सभा सदस्यको निर्वाचनले स्थिर सरकार निर्माण हुने गरी म्यान्डेट दिएपछि लगानीकर्ताहरूमा उत्साह समेत बढेको हो।
अब इन्टरनेसनल न्युज। इरानको सर्वोच्च नेतामा आयतोलाह अली खामेनीका छोरा मुस्तफा खामेनीलाई नियुक्त गरिएको छ। फेब्रुअरी 28मा अमेरिकी इजरायली हमलामा आयतोलाह अली खामेनीको मृत्यु भएपछि इरानले मुस्तफा खामेनीलाई देशको नयाँ सर्वोच्च नेता चयन गरेको हो। इरानको एसेम्ब्ली अफ एक्सपर्ट्स अर्थात् विज्ञहरूको सभाले मुस्तफालाई चयन गरेको हो। उनको छनौटले अमेरिका र इजरायलसँग युद्धमा रहेको इरानी शासनले टकरावको बाटो रोजेको देखाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। एक रिपोर्ट।
इरानको नयाँ सर्वोच्च नेतामा आयतोल्लाह अली खामेनीका छोरा मुस्तबा खामेनी नियुक्त भएका छन्। फेब्रुअरी 28मा अमेरिका इजरायल हमलामा पिता आयतोल्लाह अली खामेनीको मृत्यु भएपछि इरानले मुस्तबा खामेनीलाई देशको नयाँ सर्वोच्च नेता चयन गरेको इरानको सरकारी सञ्चार माध्यमले घोषणा गरेको हो। उनको छनौटले अमेरिका र इजरायलसँग युद्धमा रहेको इरानी शासनको टकरावको बाटो रोजेको देखाएको तर्कहरू आउन थालेका छन्। मोज्तबा खामेनीले धेरैजसो कम प्रोफाइल राखेका छन् र कहिले सार्वजनिक पद धारण गरेका छैनन्। सेप्टेम्बर 8 सन् 1969मा मसहदमा जन्मिएका मोज्तबा खामेनी इरानका पूर्व सर्वोच्च नेता अली खामेनीका दोस्रा सन्तान हुन्। युद्धको एक हप्ताभन्दा कम समयपछि मार्च 8मा 88 सदस्यीय विशेषज्ञ सभाले उनलाई इस्लामिक गणतन्त्रको नयाँ सर्वोच्च नेता घोषित गरेको थियो। उनलाई इरानको एसेम्ब्ली अफ एक्सपर्ट्स अर्थात् विज्ञहरूको सभाले चयन गरेको हो। 88 सदस्यीय यो निकायमा निर्वाचित वरिष्ठ धर्मगुरूहरू छन्, जसको मुख्य जिम्मेवारी सर्वोच्च नेताको छनौट गर्नु हो। सन् 1979मा इस्लामिक गणतन्त्र स्थापना भए यता यो सभाले दोस्रो पटक मात्र नयाँ नेता चयन गरेको हो। यसअघि 3 दशकभन्दा पहिलो आयतोल्लाह रुहोल्ला खामेनीको मृत्यु भएपछि अली खामेनीलाई यसैगरी हतारमा चयन गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार इरानको अर्को नेताको नियुक्तिमा आफ्नो संलग्नता हुनुपर्ने बताउँदै खामेनीको छोराको चयन आफूलाई अस्वीकार्य रहेको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। इरानको सबैभन्दा शक्तिशाली सैन्य निकाय इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स र बासिज अर्धसैनिक बलसँग उनको बलियो सम्बन्ध रहेको बताइन्छ। मुस्तफा उच्च तहका धर्मगुरु होइनन् र शासन सत्तामा उनको कुनै आधिकारिक पद पनि छैन। सन् 2019मा अमेरिकाले उनीमाथि प्रतिबन्ध लगाएको थियो। पूर्व सर्वोच्च नेता अली खामेनीको दोस्रो छोरा मोस्तफा खामेनीलाई अमेरिकी इजरायली हवाई आक्रमणमा मृत्यु हुनुभन्दा अघिसम्म उनका बाबुले लगभग 4 दशकसम्म राखेको पदमा बढुवा गरिएको छ। 88 सदस्यीय विशेषज्ञ सभाले धेरै इरानीहरूले कहिल्यै नगर्ने आशा गरेको काम गरेपछि इस्लामिक गणतन्त्रलाई राजवंशमा परिणत गर्दै उनी अहिले अत्यन्तै कमजोर प्रणालीको शीर्षमा बसेका छन्। यता अमेरिका, इजरायल र इरानबीच जारी युद्ध रोकिने भने कुनै संकेत देखिएको छैन। अमेरिका इजरायलले संयुक्त रूपमा इरानमा आक्रमण गरेपछि आफू अमेरिकासँग नझुक्ने इरानले आफ्नो अडानलाई दोहोर्याउँदै आएको छ। अमेरिकाले पनि आफूहरू इरानमाथि कडा रूपमा प्रस्तुत हुने बताउँदै आएको छ। अमेरिकाले इरानमा गरेको आक्रमणले अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भएको भन्दै चीन इरानको पक्षमा उभिएपछि अमेरिका इरान युद्धले नयाँ मोड लिने संकेत देखिएको विश्लेषणहरू अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा देखिन थालेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानलाई आफू समक्ष झुकाउन हरसम्भव प्रयासहरू गर्दै आएका छन् भने इरानले पनि अमेरिकी सैन्य अखडाहरूमा सुरु गरेको आक्रमणलाई जारी राखेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाल फुटबल खेलाडी संघलाई चेतावनी सहितको प्रेस विज्ञप्ति जारी गरेको छ। एन्फाले आइतबार सातबाटो स्थित केन्द्रीय कार्यालयमा खेलाडी संघले गरेको तालाबन्दीप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै विज्ञप्ति जारी गरेको हो। खेलाडी संघले 3 बुँदे माग अघि सार्दै एन्फा कार्यालयमा तालाबन्दी गरेको थियो। तर एन्फाले भने कुनै पूर्व जानकारी वा संवाद बिना सार्वजनिक बिदाको दिन तालाबन्दी गरिएको भन्दै त्यसलाई निषेधात्मक कार्य भन्दै खेद व्यक्त गरेको हो। खेलाडी संघले शहीद स्मारक ए डिभिजन लिगको मिति तत्काल घोषणा गर्नुपर्ने, खेलाडी अक्षय कोषको विस्तृत विवरण सार्वजनिक गर्नुपर्ने तथा सन् 2017 देखि बाँकी रहेको तलब, भत्ता र पुरस्कार रकम तुरुन्त भुक्तानी गर्नुपर्ने माग राखेर तालाबन्दी गरेको थियो। एन्फाका अनुसार राष्ट्रिय लिग सम्पन्न भएको एक महिनापछि ए डिभिजन लिग सुरु गर्ने जनाएको छ। तर कार्यालयमा तालाबन्दी भएपछि दैनिक प्रशासनिक काम अवरुद्ध भएकाले सहमति कार्यान्वयन गर्न कठिन भएको एन्फाको दावी छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः पटक।
सम्पन्न निर्वाचनको समानुपातिक तर्फको मतगणना जारी। प्रत्यक्षमा 125 सिट जितेको रासपाद्वारा समानुपातिकमा पनि कब्जा। कम्तीमा 6वटा दल राष्ट्रिय पार्टी बन्ने निश्चित।
प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना अन्तिम चरणमा पुग्दै गर्दा सरकार गठनको चर्चा चुलियो। स्पष्ट बहुमतसहित गठन हुने सरकारलाई भरोसा कायम राख्न चुनौती।
राष्ट्रिय सभा निर्वाचनबाट निर्वाचित भएका सांसदहरूले लिए पद तथा गोपनीयताको शपथ। संघीयता र समावेशितालाई बलियो बनाउने गरी काम गर्ने प्रतिबद्धता।
इरानको सर्वोच्च नेतामा खामेनीका छोरा मुस्तफा खामेनी नियुक्त। सर्वोच्च नेता चयनसँगै युद्धमा रहेको इरानले टकरावको बाटो रोजेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको दावी।
खेलाडी संघलाई चेतावनी सहित एन्फाले निकाल्यो विज्ञप्ति। खेलाडीहरूको माग अनुसार राष्ट्रिय लिग सकिएको एक महिनाभित्र ए डिभिजन सुरु गर्ने स्पष्ट।
अवस्था ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।